एउटा प्रक्रियागत हिसाबले पनि एउटा चाहिँ एक प्रकारको चाहिँ मन्त्री काम चलाउ भइसकेको सन्दर्भमा गरिएको हुनाले त्यो विषयगत हिसाबले पनि अनियमितता छ र प्रक्रियाको हिसाबले पनि अनियमितता छ र त्यसमा सबभन्दा बढी एउटा इन्ट्रेस्ट किन जाग्यो भन्ने विषयले अर्कोतिर पनि अलिकति त्यहाँनिर अनियमितता हो कि भन्ने आशंका गएको हुनाले यस्तो विषयमा चाहिँ लेखा समितिले समयमै रोक्न सकेन भने यो लेखा समितिको पनि एउटा दोष हुन जान्छ भन्ने चाहिँ वास्तवमा मेरो बुझाइ हो। त्यसकारण यहाँ कतिपय साथीहरूले राख्नु भएको छ, शीर्ष तहमा सहमति गरौँ, उनीहरू किन मौन छन्, त्यो त उनीहरूले जवाब दिने हो। उनीहरू मौन छन् र त लेखा समितिले जवाब दिनु पर्यो नि त। उनीहरू बोलेको भए, उनीहरूले गरेको भए, उनीहरूले एउटा निष्कर्षमा पुऱ्याएको भए लेखा समितिले धेरै निर्णय गरेर राख्नुपर्ने अवस्था थिएन। यहाँ चाहिँ राजनीतिक दलहरू मौन बस्ने, सरकार मौन बस्ने, सरकारले जे मनलाई उयो गर्दै जाने कुरा गर्दाखेरि लेखा समितिले सबभन्दा छिटो एउटा इनिसिएटिभ लिएर यो कुरामा चाहिँ रोकथाम गरोस् भन्ने हिसाबले पनि यो बैठकलाई एउटा प्राथमिकता राखिएको अवस्था हो। बुढी गण्डकी जस्तो विषय चाहिँ वास्तवमा यो कुनै परियोजना निर्माण गर्न होइन, बुढी गण्डकी बेचिएको हो। बुढी गण्डकी बेच्ने छुट कसैलाई पनि छैन। त्यो न त हिजो चाहिँ अरू कुनै व्यक्तिलाई थियो, न आजका मन्त्रीलाई त्यो छुट छ। त्यसकारण यो बुढी गण्डकी बेचिएको सन्दर्भमा यो विषयमा चाहिँ गम्भीरतापूर्वक चाहिँ अब आउनुपर्छ, लिनुहोला भन्ने कुरा चाहिँ हाम्रो अनुमान हो। हामीले चाहिँ सभापति ठुलो छ, सानो छ, होचो छ, बाक्लो छ भनेर चाहिँ त्यसले चाहिँ निर्धारण गर्ने विषय होइन, अफिसियल निर्धारण गर्ने विषय हो। त्यो अफिसले निर्धारण गरिसकेको छ। त्यसकारण यसमा मैले चाहिँ पर्याप्त ध्यान गएको छ भन्ने कुरा नै यहाँलाई राख्न चाहन्छु।